उहाँलाई 25 रुपियाँ हो कि
हरियो मकै डराम डराम हो के, मकै बारी डराम डराम हो के, हरियो मकै करम करम।
हाइब्रिड हो, आएको उता चितवनबाट यो।
के यो?
उहीँबाट यो आएको सबै उहीँबाट हो कि हो,
आ हो, चितवनबाट आएको, पहाडबाट आएको।
पाहाडमा त होइन, पाहाडमा हुन्न नि त, चितवनको मकै हो यो सबै।
पाहाडमा त कहाँ हुन्छ र अदाल मकै हुन्न।
मिठो हो। यहाँ यता यता
ए
अब यहाँ मकै छ यी।
ठिकै हो, देशी मकै जस्तो हुन्न।
यहाँ मम्मीले मकै पोल्नु भयो। दुध मकै खानुपर्छ अब।
खोला देखाऊ।
कतिमा अरे तिनीहरूले चाहिँ 10 रुपियाँमा लिएर आउँछ उहाँदेखि, यहाँ हामीलाई 25मा बेच्छ दुध मकै, मिठो मिठो।
ल
उहाँ 25मा लिएर आएर उहाँ चितवनदेखि गाडी बुक गरेर लिएर आउँछ थाहा?
उहाँ 10 रुपियाँमा लिएर आउँछ कि यहाँ 25मा हामीलाई बिक्री गर्छ भनेको।
अब
ए उहाँलाई ल्याउने बेच्नेले कतिमा बेच्छ?
त्यही भएर त भनेको उहाँदेखि अरे यहाँ 25 रुपियाँ बेच्छ हामीलाई।
15 रुपियाँमा
अनि फेरि अच्छा जो यिनीहरूले त खुदै लिएर आउँछ होला नि उहाँदेखि त।
ल
पुरै गाडी भएर बोलेरो पुरै
ठेकदारले लिएर आउँछ कि ठेकदारले।
बोलेरो पिकअप पुरै भएर ल्याउँछ कि।
जुत्ताहरू लैजानु र त्यो प्लास्टिकहरू लैजानु।
दिदी सबै बोकेर सक्ने हो। ट्र्याक्टर होइ लानु हो कि नि त? ट्र्याक्टर होइ लानु हो कि?
बाँध्नु त्यो ठोकिन्न होला,
बाहिरबाट हात लाग्ला काट्नु बाबु, अलिकति काट्नु।
यस्तो बाँध्नु
ट्र्याक्टरले भरेर बनाइदिएको थियो फुलको माटी भए त यस्तो ओर्सक्कै झारिदिएको
के यहाँ त ढलाइ कि के यहाँ त्यहाँ गर्दा नठोक्ने
होला होला। यता बाहिरपट्टि ठोक्यो बाहिर
त्यहाँ ढलाइ आइसक्यो।
अनि मोटै लिनुपर्छ के हो? छट्ट मोटै लिएर आने छोर, सानो छोर मोटै लिएर आने, सानो मोटै लिएर आने छोर हुन्छ।
ए भयो कि भयो मम्मी? ल भइहाल्यो नि त्यो बाँध्नु त अब भयो कि यसरी बाँधिदिनु कि?
दुईवटा काठो हटी तल्लोलाई नि गाह्रो तल उतो सानो सानो
अँ अहिले नि यो बाँध्दै हुन्छ कि? ल यसरी बाँधिदिनु,
यो के हो गुडौली फुललाई नि दुईवटा काठो गाह्रो।
अँ त्यो बाँधिदिनु भयो।
यारमा एउटा ठुङ्गा थिएन कि अब के गर्ने?
यो के हो मम्मी? यो खोल्दै हुन्न?
फुलै हो, नै नै बिउ हुन्छ नि बाबु, त्यो पनि झरेर।
यो बालुवालाई बरु उता राख्नु पर्ला यार।
ए बनाने भन्छन्, मान्छे बनान्छन्, बनाने भन्छन्, गुलाब बनाने भन्छन्, के गर्ने हो?
के बनाउने
यसलाई पनि काठो गारेर त यसो खराब
भोलि गइहाल्छ अर्को मान्छेलाई। यो त कसरी बाँध्ने यहाँ?
त्यत्तिकै काठो सानो सानो काठो गारिदियो कि
यसरी राखिदियो हुन्छ ल।
फुल जति माथि पऱ्यो के फुल जति माथि
अलिक बाँध्ने ठोकिन्छ कि?
ठोक्नै पर्छ,
ए कस्तो लिनुहुन्छ घाम काठ यहाँ? अलिक ठोक्न मिल्ने लिए पो हुन्छ यस्तो नि। हजुरलाई यो दिन्छु लिनु हुन्छ।
पुग्दैन क्या, वहीँ पर राख्नु पऱ्यो कि पल्लोलाई नि होला अझै।
कहाँ पल्लो ल?
पल्लो आँगन लिप्ने होइन, दैपट्टि र दैलाटी लिप्ने होइन।
त्यहाँ त घाँस घाँस छ अहिले, पुग्दैन होला। कहाँ त्यसलाई सुक्नु त पर। अलिक पातलो पातलो गराउनु कि उक्किन्छ नत्र मम्मी फेरि धेरै नहाल्नु।
अझै ले बाबु, अझै ले, अझै ले के गोबर यस्तो नमलेको ले के त,
छ कि त्यही यहीँ छ नि अझै नमलेको।
नमलेको ले के अब कोरालले सुई सुईले त्यहाँनिर त्यति भए पुग्छ जति पनि, त्यति किलो भए पुग्छ कि त्यहाँ जति पनि यता ले के नमलेको ले कोरालले सारेर
त्यो त सार्दैन नि,
धेरै छ ले
पुग्दैन भयो। यसलाई त यहीँ हाल्छु पानी। अब पहिला पहिला उताको आँगन लेख्थेँ है मम्मी, त्यही याद आयो यस्तै गरेर। पहिला अगाडि ढलाइ नहुँदाखेरि के
लिपिन्छ नि त। अदल ढलाइ गरेको तलबाट पानी बोकेर माथि हाल्यो छतमा, सानै बच्चामा
गरेको त बहुत गरेको मान्छे हो होइन मम्मी?
मान्छे लगाएर हाल्यो नि हुने।
हामी बहुत काम गरेको मान्छे होइन मम्मी?
ए हो नि, अब काम गरेको त अहिले केही काम गरेको देखेको छैन। काम नगर्ने भए कति मान्छेहरू त भागेर त हिँड्यो नि, काम नगर्ने मान्छे त्यहाँ
सही कुरा। पहिला पहिला यसरी सबै आँगन लिप्थ्यौँ साथीहरू हामीले, उता अगाडिको ठुलो आँगन अगाडि पछाडि पुरा यसरी। यो पहिले काटेको कि अहिले काटेको रे?
कहाँ नि अस्ति भर्खर राखेको यस्तो बनाएको, अहिले काटेको।
यो भकारीको धान पुरै काटिदिएर त्यस्तो बनाइदिएको। अब यसलाई मम्मीले र मैले अब बार्छौँ। अब यसलाई ल यति एक भकारी धान छ।
ए यो पनि ठिकै छ।
अस्ति लैसकेको कति 46 बोरा धान अस्ति कुटाउन लगेको मिलमा। अझै धान चाहियो भने आउनु साथीहरू। ल यहाँ एक भकारी धान छ अझै।
कति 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 पाटी भएको थियो र अस्तिकोमा? कति पाटी भयो?
अस्तिको घम्मी पाथी होइन, 46 बोरा लगेको हामीले बाबाले मैले ट्र्याक्टरमा वहीँ मिलमा।
40 बोराको कुरा भएको के? कति मुरी पाठीको हिसाबले मुरी हुन्छ के?
मुरी पाठी त कति पाठी थियो, कति 29 मुरी थियो के, 29 मुरी थियो क्या, कति मुरी थियो, 29 मुरी भन्दा पनि धेरै भयो नि यहाँभित्र लगेपछि त घम्मी।
धेरै भयो।
अनि यहाँ यत्रो छ अझै। दिनु हजुरसम्म हाल्छु। पानी आयो, पानी आयो, पानी सबै एकैचोटि मोल्ने हो मम्मी। अझै माटो चाहिन्छ के जस्तो लाग्यो, फेरि उहाँ पुगेन भने अहिले
खै पुग्नु पनि हो
यहीँ राखिदिउँ मम्मी,
नै। अँ त्यतातिर धेरै नल्याइ बाबु, अब पुरै हातबाट उ गर्नु पर्ला नि, धेरै घोप्टा ढिलो होला।
हुन्छ होला। अब यहाँदेखि मिलाउनु, अब यो किनाराहरू मिलाउनु नि, यसलाई भित्र आएर राखौँ।
यस्तो त गरेको त्यही भएर पराल धेरै हाल्ने भनेको नि मैले यहीँ।
चिप्ली पराल अलि हाल्नु नि त अझै यो यत्रो खत यो किन
त्यो हाल्नु हुन्न नि, यहीँ कुन नि किलो भएर पातलो होटेल हाल्ने त सुक्दै सुकन्न, यहाँभित्र घाम लाग्दैन।
के गर्नु। ल हजुरहरूलाई पनि बनाउनु छ भने यस्तो हाम्रो मम्मी एक्सपर्ट हो यसको। ल ल हेर्नु यो भकारी बनाउने एक्सपर्ट, ल चिल्लो सरर बनाउनुहुन्छ हेर्नु।
कसैको बनाउने इच्छा छ भने सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला हाम्रो मम्मीलाई, हाम्रो मम्मीले बनाइदिनुहुन्छ यहाँ यस्तो दामी सिलिलिल्लो हुन्छ। अझै पानी लगाएर तल्काउने भन्नु यहाँ, सलल्ल बनाउने भन्नु अझै। पहिला कति नराम्रो थियो ल हेर्नु, अब कति चिलिल्लो भयो। अब लाइट जलाइदियो भने देख्नु होइन र, हो कि हो यता यता।
अब यो भकारी तालियो, अब यो तालिएर अब यो मुसाले खाइदिने यहाँ। अब
तपाईँ खर्सिन्छ बिचो बिचो खन्न आउँछ। यो बिरालो त्यति बिरालो खै।
आज मेरो काम फुलहरू यसलाई पुरा डन्डा लगाएर ठाडो बनाउने, अनि यहाँ च्याट्ट लाएर यो आँगन लिप्ने, आँगनलाई सललल लिप्दिएँ, अनि त्यहाँ फुलको गमलाहरू मिलाएँ सर र आज काम फिनिस। तर गर्नु चाहिँ मम्मीले मैले गरेको एक्लै होइन। अझै एउटा काम यो पनि हो, यो फेरि मम्मीले सलल्ल बनाउनु भएको होइन। काम भ्याइयो अब है, अब काम